नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
दुई महिनादेखि धरानमा डेंगुको महामारी फैले पनि अझै नियन्त्रणमा आउन सकेको छैन। एक जनाको मृत्यु हुँदा 2000 भन्दा बढी प्रभावित भएका छन्, तर पनि अझै डेंगुको संक्रमण रोकिएको छैन।
डेंगु गराउने दुई प्रकारका लामखुट्टे मध्ये धरानमा पहिलो पटक भेटिएको एडिस अल्बोपिक्टस लामखुट्टेलाई एसियाको टाइगर लामखुट्टे भनेर चिनिन्छ। धरानमा पहिलो पटक देखिएको लामखुट्टेले एकदमै छिटो टोक्ने हुँदा यसबाट जोगिन मुस्किल हुने विज्ञहरूको भनाइ छ। दुई महिनादेखि यसलाई नियन्त्रण गर्न नसक्नुको कारण खोजी भए पनि प्रदेश र स्थानीय सरकारले समेत यस विषयमा गम्भीर नबनेको स्थानीयले गुनासो गर्दै आएका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सुनसरीको धरानमा डेंगुको प्रकोप नियन्त्रणमा आएन। प्रदेश सरकारको बजेट उपमहानगरपालिकाले पाएन।
नियन्त्रणमा आउनको लागि लार्भा नष्ट गर्नुपर्ने यसको एकमात्र अन्तिम विकल्प हो।
संविधान अनुकूलको ऐन बनाउन सरकारले पेश गरेका 31वटा विधेयक संसदीय समितिमा अड्किए। विधेयकहरू पारित हुन नसक्दा दैनिक कार्य सञ्चालनमा समेत समस्या।
जति गृहकार्य हुनुपर्थ्यो विधेयक तयारीमा त्यो नभइकन आएका हुनाले संशोधन बढी हुने, विरोध बढी हुने कुरा भइरहेको छ।
13 वर्षअघि सुरु भएको हुलाकी राजमार्गको निर्माण निराशजनक। अहिलेसम्म 270 किलोमिटर मात्रै कालोपत्री।
करिब 270 किलोमिटर कालोपत्र भएको छ। 10वटा पुल निर्माण सम्पन्न गरेका छौँ।
स्थानीय तहमा रिक्त रहेका पदका लागि लोकसेवा परीक्षा सुरु भए पनि विरोध रोकिएन। परीक्षा बिथोल्न खोज्ने 4 जना खोटाङबाट नियन्त्रणमा।
र राष्ट्रिय संग्रहालय संरक्षणको पर्खाइमा भूकम्पपछि महत्त्वपूर्ण वस्तु पुनः प्रदर्शन नहुँदा अवलोकन गर्न नपाएको अवलोकनकर्ताहरूको गुनासो।
हामी टिकट चाहिँ पुरा पैसा तिरेरै छिरेको छौँ, तर सबै कुराहरू हेर्न नपाएको अवस्था छ।
हामी निरन्तर न्युजमा छौँ। सुनसरीको धरानमा डेंगुको प्रकोप नियन्त्रणका लागि प्रदेश सरकारले रकम विनियोजन गरेको दावी गरे पनि धरान उपमहानगरपालिकाले जानकारी नआएको बताएको छ। धरान 2 महिनादेखि डेंगु संक्रमणबाट एकजनाको मृत्यु भएको छ भने 2000 भन्दा बढी प्रभावित बनेका छन्। संक्रमण बढ्दै गएको छ। एक रिपोर्ट।
वैशाखको अन्तिममा देखिएको डेंगु संक्रमणबाट धरान वडा नम्बर 15 की मनु सुनवारको मृत्यु भएको छ। अहिलेसम्म 2080 जना संक्रमणबाट प्रभावित बनेको धरान उपमहानगरपालिकाको स्वास्थ्य शाखाको तथ्याङ्क छ। तर निजी ल्याबहरूले 3000 भन्दा धेरै संक्रमित रहेको बताएका छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हालसम्म 1504 जनामा डेंगु संक्रमण पाइएको उल्लेख गरेको छ। एक सातासम्मको निरन्तरको वर्षाका कारण अझ धेरै डेंगु संक्रमित देखा परेको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। उपमहानगरपालिकाले अभियान नै चलाए पनि प्रकोप पूर्ण नियन्त्रणमा नआएको बताइएको छ, तर पहिले भन्दा केही कम भएको उसको दाबी रहेको छ।
नियन्त्रणमा आउनको लागि लार्भा नष्ट गर्नुपर्ने यसको एकमात्र अन्तिम विकल्प हो र लार्भा खोज्ने, नष्ट गर्ने, सर्च एन्ड डिस्ट्रोय भन्छौँ हामीले। त्यो कार्यक्रम हामीले कहिले असारको पहिलो हप्तामा सञ्चालन गरेका थियौँ एकदम इफेक्टिभ रूपमा। त्यसपछि फेरि हामीले गर्नुपर्ने थियौँ र केही स्थानहरूमा भयो र केही स्थानहरूमा यो पानी परेको कारणले गर्दा पनि भएन।
डेंगुकै कारण औजार प्रकाशन सहकारीले प्रकाशन गर्ने दैनिक पत्रिका समेत बन्द गरिएको छ। पत्रकार तथा कर्मचारीमा संक्रमण देखिएपछि पत्रिका प्रकाशन बन्द गरेको संचार गृहले जनाएको छ।
हाम्रो त टोटल परिवारै बिमारी भए, औजार परिवार टोटल बिमारी भए। त्यसमा सध्य भन्ने म मात्र बाँकी। अरू जो कार्यालयमा काम गर्ने मान्छे हुन्, कार्यालयमा काम गर्ने मान्छे सबै बिमारी भएर आज।
कार्यालय बन्द भयो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा किट अभाव भएपछि अहिले सर्वसाधारणहरू महँगो मूल्य तिरेर ल्याब टेस्ट गर्न बाध्य भएका छन्।
बीपी कोइराला प्रतिष्ठानमा गयो, त्यहाँ गएर ल्याब टेस्ट गर्नु किट छैन भन्छ। अब हामीले नेपाल सरकारले फ्री भनेको छ, तर हामीले 2000देखि 1500, 2000, 1000 मन परी तिरेर ल्याब टेस्ट गर्न हामी बाध्य छौँ।
असार पहिलो साता धरानमा डेंगु नियन्त्रणका लागि उपमहानगरपालिकाले संघ र प्रदेश सरकारसँग सहयोग मागेको थियो। प्रदेश नम्बर 1 सरकारले 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको दावी गरे पनि सोबारे जानकारी नभएको उपमहानगरपालिकाले बताएको छ। उपमहानगरपालिकाले एक चिकित्सक तथा विज्ञहरूको सहितको र्यापिड रेस्पोन्स टिम नै गठन गरेर डेंगु नियन्त्रण अभियानमा लागेको थियो। अहिले टिम निष्क्रिय रहेको छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
संविधान अनुकूलको ऐन बनाउन सरकारले पेश गरेका विधेयक संसदका समितिहरूमा अड्किएर बसेका छन्। एक वर्ष यता पेश भएका महत्त्वपूर्ण विधेयकहरू पारित हुन नसक्दा दैनिक कार्य सञ्चालनमा समेत समस्या आउने जानकारहरू बताउँछन्। 31वटा विधेयक अहिले संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिहरूमा रहेका छन्। विपक्षीले भने सरकारकै कारण विधेयक टुङ्गोमा पुग्न नसकेको आरोप लगाएको छ। एक रिपोर्ट।
गत वर्ष साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमै थन्किएको छ। यस्तै अरू महत्त्वपूर्ण विधेयकहरू पनि टुङ्गिएको छैन। समितिमा थन्किएका विधेयक नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक समिति राज्य व्यवस्था दर्ता मिति 2075 साउन 22, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण समिति राज्य व्यवस्था दर्ता मिति 2075 पुस 20, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय समिति राज्य व्यवस्था दर्ता मिति 2075 पुस 30 गते, पारमाणविक रेडियो धर्मी समिति शिक्षा तथा स्वास्थ्य समिति दर्ता मिति 2075 पुस 8, संघीय निजामती सेवा विधेयक समिति राज्य व्यवस्था दर्ता मिति 2075 माघ 10। यस्तै प्रहरी कर्मचारीलाई पनि नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्न बनेको विधेयक कानुन न्याय तथा मानव अधिकार समितिमा प्रशासकीय अदालत विधेयक लगायत छन्। लामो समयसम्म विधेयक समितिमा नै थन्किने अवस्था आउनु सरकारले नै विधेयक निर्माणमा ध्यान दिन नसक्दा समितिमा अल्झिएको विपक्षीको आरोप छ।
सरकार नै पर्याप्त गृह कार्य गरेर ल्याइराखेको छैन क्या विधेयक, त्यसले पनि ढिलो भइरहेछ। आएकावालाहरूमा प्रवेश गर्नुभन्दा पहिले विरोध सुरु भइरहेको छ, अब रोकिनु थालेको छ। गभर्मेन्टको पर्याप्त तयारीकै क्रममा पनि जति गृह कार्य हुनुपर्थ्यो विधेयक तयारीमा त्यो नभइकन आएका हुनाले संशोधन बढी हुने, विरोध बढी हुने कुरा भइरहेको छ यहाँ।
तर सत्तारूढ दलका सांसदहरू भने विस्तृत छलफल गर्नुपर्ने भएकाले समय लागेको तर्क गर्छन्।
अलि राम्रै चाहिँ नि यो पछिल्लो चरणमा विवाद आइसकेपछि विवाद रहित बनाउनको लागि र त्यसलाई चाहिँ अलि राम्रो बनाउनको लागि सबै क्षेत्रको, सबै पक्षको, सबै सरोकारवालाहरूसितको सहकार्य, उनीहरूसँग छलफल, अन्तर्क्रियाबाट त्यसलाई समृद्ध गरेर संशोधनहरूलाई चाहिँ समृद्ध गरेर लिएर जानको लागि नै हामीले चाहिँ केही समय लिएको जस्तो लाग्छ।
लामो समयसम्म महत्त्वपूर्ण विधेयक विषयगत समितिमा रहँदा समेत सभामुखले निकासका लागि कुनै छलफल नचलाएको आरोप लगाउनेहरू पनि छन्। समितिमा रहेका महत्त्वपूर्ण विधेयकले निकास पाउन समय लाग्ने देखिएको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
13 वर्षअघि सुरु भएको हुलाकी राजमार्गको निर्माण निराशाजनक रहेको छ। हुलाकी राजमार्ग 1792 किलोमिटरको रहेको छ। अहिलेसम्म 270 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ। राजमार्ग निर्माणमा भएको ढिलाइको प्रमुख कारण ठेकेदार कम्पनीको लापरवाहीलाई मानिएको छ। यो राष्ट्रिय गौरवको आयोजना हो। एक रिपोर्ट।
हुलाकी राजमार्गलाई तराईका जिल्लाहरू जोड्ने लाइफलाइनको रूपमा लिइएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राखेर वर्षेनी मोटो रकम विनियोजन गरे पनि निर्माण भने कछुवा गतिमै छ। हालसम्मको प्रगति कालो पत्रे 270 किलोमिटर, पुल निर्माण 10वटा, ग्राभेल 325 किलोमिटर, जम्मा सडक 1792.42 किलोमिटर। हुलाकी राजमार्गको लम्बाइ पूर्वमा झापा केचनादेखि पश्चिममा कञ्चनपुर दोधारा चाँदनीसम्मको 1792.42 किलोमिटर छ। यसमध्ये अहिलेसम्म 270 किलोमिटर सडक मात्रै कालोपत्रे भएको हो।
हुलाकी राजमार्गको करिब 270 किलोमिटर कालोपत्र भएको छ। 10वटा पुल निर्माण सम्पन्न गरेका छौँ र 325 किलोमिटर ग्राभेल सडक हामीले निर्माण गरेका छौँ।
यो आर्थिक वर्षमा।
हुलाकी राजमार्गको निर्माणको कामले 2062-63बाट गति पाएको हो। पूर्वाधारविद पनि विकास निर्माणका निकायहरूको व्यवस्थापन कमजोर भएकोले समग्र विकास प्रभावित भएको तर्क गर्छन्।
हाम्रो जुन अब यो विकास निर्माणका निकायहरूको व्यवस्थापक छन् अथवा उच्च कर्मचारीहरू छन्, केही वर्षदेखि हेर्नुभयो भने उनीहरू हतोत्साहित छन्, उनीहरूमा आत्मविश्वास छँदै छैन। र विकास निर्माणको कामले के खोज्छ भने नि एउटा हामीले जतिसुकै राम्रोसँग त्यसको डिपिआरहरू, आयोजनाको अध्ययन, डिजाइन, त्यसको डिजाइन नक्सा दस्तावेज तयार गरे पनि काम गर्ने ठाउँमा गएपछि अनिश्चितता हुन्छन्।
निर्माणाधीन हुलाकी राजमार्गमा कुल 125वटा मोटरेबल पुलको निर्माण गर्नुपर्नेछ, तर अहिलेसम्म 10वटा पुलको मात्रै निर्माण सकिएको छ। सडक विभाग अन्तर्गतको हुलाकी राजमार्ग निर्देशनालयका अनुसार चालु आर्थिक वर्षमा 350 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने र थप 10वटा पुल निर्माण गर्ने योजना छ। 2 वर्ष अघि नै निर्माण कार्य सक्नुपर्ने भए पनि सरकारले आयोजनाको निर्माण अवधि लम्ब्याएर 2078 असार मसान्त पुर्याएको छ। तर यही गतिमा काम गर्ने हो भने थपिएको समयभित्र पनि हुलाकी राजमार्गको काम नसकिने पूर्वाधारविद बताउँछन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। 515 स्थानीय तहका लागि 9161 कर्मचारीको दरबन्दीको लागि लोकसेवा परीक्षा सुरु भएको छ। दलित, जनजाति लगायत उत्पीडन समुदायको विरोधका बीच परीक्षा सुरु गरिएको हो। 9161 कर्मचारीको पदका लागि 4 लाखले परीक्षा दिइरहेका छन्। आयोगले गरेको विज्ञापन समावेशी सिद्धान्त विपरीत रहेको भन्दै संसदको राज्य व्यवस्था तथा सुशासन समितिले रद्द गरी करारमा कर्मचारी भर्ना गर्न निर्देशन दिएको थियो। तर यस सम्बन्धी मुद्दा अदालतमा परेपछि अदालतले विज्ञापन जारी राख्ने पक्षमा फैसला गरेको थियो। फैसलापछि आयोगलाई परीक्षा सञ्चालन गर्न सहज भए पनि विरोध भने जारी छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र आयोगका अध्यक्षको विरुद्ध नाराबाजीका साथै राजीनामा दिनुपर्ने माग राख्दै आन्दोलन जारी रहेको छ। यसैबीच परीक्षा स्थलमा प्रवेश गरेर आदिवासी जनजाति कार्यकर्ताले खोटाङमा प्रश्नपत्र च्यात्ने प्रयास गरेका छन्। प्रश्नपत्र छ्यात्न खोज्ने 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। खोटाङको सदरमुकाम स्थित दिक्तेल बहुमुखी क्याम्पसमा रहेको परीक्षा केन्द्रमा परीक्षा सुरु हुने लाग्दा आरक्षण बचाउ आन्दोलनका कार्यकर्ताहरू प्रवेश गरेर केही थान प्रश्नपत्रहरू च्यात्न खोजेका थिए। पक्राउ पर्नेमा आदिवासी जनजाति महासंघका खोटाङ जिल्ला सचिव रबिन खम्बु र सहसचिव एलबी महकर रहेका छन्। यसैगरी दलित विकास मञ्चका मिलन चाहर र सबिना अछामीलाई पनि प्रहरीले पक्राउ गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सार्वजनिक जग्गा अतिक्रमण जतिसुकै सम्मानित ठाउँबाट भए पनि त्यसलाई सरकारले कारवाही गरेर छाड्ने चेतावनी दिनुभएको छ। सार्वजनिक सम्पत्ति भनेको जनताको सम्पत्ति भएकाले कसैले यसलाई प्रलोभन पार्ने काम भएमा सरकारले त्यस विरुद्ध दृढतापूर्वक कारवाही गर्न अघि बढ्ने उहाँको भनाइ थियो। उपप्रधानमन्त्री पोखरेलको यही भनाइ आजको बाइट अफ the डेमा।
सार्वजनिक सम्पत्तिको रक्षा गर्ने हाम्रो यो नारा मात्रै होइन, हाम्रो कर्तव्य हो। सार्वजनिक सम्पत्ति भन्नाले सार्वजनिक जमिनमाथि जे अतिक्रमण भएको छ त्यो पहिलो कुरा हो। त्यसमा कोही साथीहरू मन चिसो नबनाउनु होला। यो सार्वजनिक सम्पत्ति जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्तिमाथि त्यसको रक्षा गर्नु, खबरदारी गर्नु हामी सबैको कर्तव्य हो।
सरकारले पहिलो राष्ट्रिय संग्रहालय ओझेलमा राखेको छ। काठमाडौँको छाउनीमा रहेको यो संग्रहालयमा 28,000 धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्वका वस्तुहरू राखिएको छ। राणाकालीन समयमा स्थापना भएको यो संग्रहालयको व्यवस्थापन पक्ष समेत कमजोर रहेको छ। एक रिपोर्ट।
यो संग्रहालय विक्रम सम्वत 1995मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले सर्वसाधारणका लागि खुल्ला गरेका थिए। 45 रोपनी क्षेत्रफलमा संग्रहालय बनाइएको छ। 28,000 वस्तु रहेको यहाँ जयवर्माको मूर्ति सबैभन्दा पुरानो हो। दर्शकवृन्द, अहिले हामी राष्ट्रिय संग्रहालयभित्र रहेको नेपालकै सबभन्दा पुरानो जयवर्माको मूर्ति अगाडि छौँ। यसमा ब्राह्मी लिपिमा सम्मत 107 लेखिएको छ, जसले गर्दाखेरि यसलाई नेपालकै सबभन्दा पुरानो मूर्ति मानिएको हो। यहाँ नेपालले लडेका युद्धहरूमा प्रयोग भएका हतियारहरू, ढुङ्गा तथा धातुबाट बनेका मूर्तिहरू, विभिन्न शिलालेख, भित्तिचित्र, प्रकृति विज्ञान सम्बन्धी वस्तुहरू छन्। संग्रहालयभित्र बुद्ध धर्म सम्बन्धी सामग्री प्रदर्शनका लागि छुट्टै भवन छ। यो बुद्ध धर्म सम्बन्धी कुराहरूले बौद्ध धर्म सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूको लागि कोसेढुङ्गा साबित हुन सक्छ। आर्थिक वर्ष 2075-76 मा 3098 विदेशी, 669 सार्क राष्ट्रका र 11,471 स्वदेशीले अवलोकन गरेका छन्। यहाँ विद्यार्थीहरूको पनि आकर्षण रहेको छ। गत आर्थिक वर्षमा 45,292 विद्यार्थी पुगेको संग्रहालयले जनाएको छ। अवलोकनबाट 12,37,875 रुपैयाँ राजस्व सङ्कलन भएको छ। तर राष्ट्रिय संग्रहालयको महत्त्वको तुलनामा यो संख्या पर्याप्त छैन। भूकम्पको क्षतिपछि संग्रहालयभित्र रहेका महत्त्वपूर्ण वस्तुहरू पुनः प्रदर्शन गर्न नसक्दा टिकटको पुरै रकम तिरेर पनि सबै कुरा हेर्न नपाएको आगन्तुकको गुनासो छ।
यो म्युजियममा चाहिँ अब पहिला हामी सानो हुँदादेखि नै आएको हो होइन, हामी सानो सानो विद्यार्थी हुँदादेखि नै आएको म्युजियम यो पहिला अलि राम्रो थियो। अहिले चाहिँ नि यही भूकम्प आएदेखि यो माथिको तलाहरूमा जानलाई अहिलेसम्म व्यवस्था मिलाइसकेका छैन। अनि धेरै कुराहरू चाहिँ नि हेर्न पाइएन भनौँ न। हामीभन्दा पछिका पुस्ताहरू, अहिले म भाइलाई लिएर आइरहेको छु यहाँ देखाउनलाई, उसको भर्खर एसएलसी सक्यो, गाउँबाट बोलाएको, यहाँ देखाउन पाइरहेको छैन सबै कुराहरू। हामी टिकट चाहिँ पुरा पैसा तिरेरै छिरेको छौँ, तर सबै कुराहरू हेर्न नपाएको अवस्था छ।
सरकारले व्यवस्था गर्दा यसको उचित व्यवस्थापन गर्न नसकेको राष्ट्रिय संग्रहालयको गुनासो छ।
यो म्यानेजमेन्टमा पक्कै पनि केही कमजोरी छ। कमजोरी हुनुको पछाडि के हो भन्दाखेरि राष्ट्रिय सङ्ग्रहालय अब कल्चर सेक्टर नै नेपालको उसमा चाहिँ प्रायोरिटीमा, प्राथमिकतामा छैन।
राष्ट्रिय संग्रहालयको उचित व्यवस्थापन र प्रचार प्रसार गर्न सकेको खण्डमा यसले नेपालको ऐतिहासिक विकासक्रमलाई विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले सम्बन्धित सबैले यसको व्यवस्थापन र प्रचार प्रसारतर्फ ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपालका समीर श्रेष्ठले 12औं दक्षिण एसियाली शारीरिक सुगठन च्याम्पियनसिपको पुरुष 65 केजीमा शुक्रबार स्वर्ण जितेका छन्। भारतका दिनेश दोस्रो तथा नेपालकै प्रज्वलमान शाक्य तेस्रो भए। पहिलो दिन जम्मा 6 प्रतिस्पर्धामा प्रतिस्पर्धा भएको थियो। त्यसमा नेपालले 1 स्वर्ण, 4 रजत र 3 काँस्य गरी 8 पदक जित्यो। पुरुष 55 केजीमा नेपालका किशन दास महर्जनले काँस्य हात पारे। यस्तै पुरुष 60 केजीमा नेपालका कमल भण्डारी दोस्रो भए। नेपाल शारीरिक सुगठन तथा फिटनेस संघद्वारा आयोजित प्रतियोगिताको पुरुष 70 केजीमा नेपालका रमेश कार्कीले रजत हात पारे। अफगानिस्तानका अब्दुल समी पहिलो र इमरान अली तेस्रो भए। यस्तै महिला एथलेटिक फिजिकमा नेपालले 2 पदक हासिल गर्यो। रजनी श्रेष्ठले रजत तथा सुजता मानन्दरले काँस्य जिते। चौथो संस्करणको Lalit Smriti cup U18 championship फुटबलको उपाधि भिडन्त भोलि आइतबार हुँदैछ। ललितपुरको 7 दोबाटोमा हुने फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। एन्फा कम्प्लेक्सको मैदानमा दुवै टोलीको लक्ष्य उपाधि चुम्नु हुनेछ। ब्रिगेड बोइज साबिकको विजेता हो, पुलिस भने पहिलो पटक फाइनल प्रवेश गरेको हो। ब्रिगेड लगातार दोस्रो पटक च्याम्पियन बन्न चाहन्छ। पुलिस पहिलो पटक उपाधि जित्ने योजनामा हुनेछ। एन्फाका पूर्व उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। उपविजेताले 1,50,000 रुपैयाँ पाउनेछ।
अब इन्टरनेसनल न्युज।
दिल्ली कांग्रेसकी अध्यक्ष, पूर्व मुख्यमन्त्री तथा पार्टीकी वरिष्ठ नेत्री शीला दीक्षितको निधन भएको छ। झण्डै एक हप्तादेखि बिरामी रहेकी 81 वर्षीय दीक्षितलाई शनिबार बिहान स्कार्ट्स फोर्टिक्स अस्पतालमा भर्ना गराइएको थियो। अस्पतालका निर्देशक डाक्टर अशोक सेठका अनुसार नेपाली समयअनुसार अपराह्न 3 बजे मुटुमा समस्या आएपछि दीक्षितलाई भेन्टिलेटरमा राखिएको थियो र उनको उपचारकै क्रममा निधन भएको अस्पताल प्रशासनले जनाएको छ। 35 वर्ष राजनीतिमा दीक्षित केरलको राज्यपाल पनि रहेकी थिइन्। उनले सन् 1988 देखि 2013 सम्म राष्ट्रिय राजधानी दिल्लीको मुख्यमन्त्रीको पद सम्हालेकी थिइन्। आफ्नो जीवनकालमा कांग्रेस नेत्री र 3 पटक दिल्लीकी मुख्यमन्त्री रहेकी दीक्षितले दिल्लीको अनुहारमा निकै परिवर्तन ल्याएकी थिइन्। अमेरिकासँगको सम्बन्ध तनावको उत्कर्षमा रहेका बेला बेलायतसँग पनि इरानको सम्बन्धमा तनाव देखिएको छ। इरानले बेलायती ट्याङ्कर नियन्त्रणमा लिएपछि सम्बन्ध बिग्रिएको हो। इरानले बेलायती झण्डायुक्त ट्याङ्कर खाडी क्षेत्रबाट नियन्त्रणमा लिएको हो। बेलायतका विदेश मन्त्री जेरेमी हन्टले ट्याङ्कर तत्काल नछोडे इरानले गम्भीर मूल्य चुकाउनु पर्ने बताएका छन्। इरानको उत्तरतर्फ जाँदै गरेको समुद्री ट्याङ्करमा 23 जना रहेको जनाइएको छ। सो ट्याङ्करलाई 4वटा पानी जहाज र एउटा हेलिकप्टरले घेरेर राखेको विदेश मन्त्री हन्टले बताएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब प्रदीपराज दाहालको साथमा फटाफट न्युज।
स्थानीय तहमा रिक्त रहेका पदका लागि लोकसेवा परीक्षा सुरु। परीक्षा बिथोल्न खोज्ने 4 जना खोटाङबाट नियन्त्रणमा। लोकसेवा आयोगको विज्ञापनको विरोधमा प्रदेश 1 मा बन्द आह्वान। बन्द गराउँदै हिँड्ने 15 जना पक्राउ। बन्दको अवज्ञा गरेको भन्दै झापामा यात्रुवाहक बसमा तोडफोड। मोटरसाइकलमा मास्क लगाएर आएका समूहद्वारा बसमा ढुङ्गा प्रहार। एकताका बेला शीर्ष नेता बीचको 5 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने नेकपा स्थायी समिति सदस्य देवेन्द्र पौडेलको भनाई। सरकार विवादमा फस्दा पार्टी कमजोर बनेको दावी। सरकारद्वारा युवाको उमेर समूह 5 वर्ष घटाउने प्रस्ताव। राष्ट्रिय युवा परिषद ऐन 2072 को पहिलो संशोधनमा युवाको उमेर 18 देखि 35 वर्ष राख्ने प्रस्ताव। देशभरका उद्योगी व्यवसायी आन्दोलित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा छलफल आरम्भ। अर्थमन्त्री, उद्योग मन्त्री सहित उद्योग वाणिज्य महासंघसँग छलफल। साना राजनीतिक दलहरूद्वारा संयुक्त आन्दोलनको घोषणा। मुलुकको धर्म र संस्कृतिको संरक्षण गर्न सरकारलाई दबाब दिइने। संविधान अनुकूलको ऐन बनाउन सरकारले पेश गरेको 31वटा विधेयक संसदीय समितिमा अड्किए। विधेयकहरू पारित हुन नसक्दा दैनिक कार्य सञ्चालनमा समेत समस्या। टेकु स्थित महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालयको निर्माणाधीन भवनमा स्थानीय गुठियारद्वारा आगजनी। गुठीको जग्गामा अनाधिकृत रूपमा व्यापारिक भवन निर्माण गरेको आरोप। सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई सरकारले कारबाही गर्ने उप प्रधानमन्त्री ईश्वर पोखरेलको दावी। जनताको सम्पत्तिमा कसैले पनि खेलबाड गर्न नपाउने भनाई। देशको अधिकांश स्थानमा सामान्य वर्षा। पछिल्लो 24 घण्टामा पोखरामा सबैभन्दा बढी वर्षा। 40,000 नक्कली भारतीय रुपैयाँसहित 2 जना पक्राउ। भारत लखिमपुरका श्रवण सिंह र सुरजित सिंह पक्राउ। 13 वर्ष अघि सुरु भएको हुलाकी राजमार्गको निर्माण निराशाजनक। अहिलेसम्म 270 किलोमिटर मात्र कालो पत्रे।
अब एउटा रोचक प्रसङ्ग। भनिन्छ प्रेम गर्न उमेरले छेक्दैन। मानिस जवान हुँदा होस् वा बुढ्यौली, जुनसुकै उमेरमा पनि प्रेम गर्न सक्छन्। यो कुरा अमेरिकाका एक जोडीले प्रमाणित गरिदिएका छन्। यो हेर्नुहोस्। अमेरिकाको ओहियोका 100 वर्षका जोन र 102 वर्षकी फिलिस कुकले विवाह गरेका छन्। दुवै पछिल्लो एक वर्षदेखि एकअर्कासँग डेटमा थिए। दुवैको भेट गत वर्ष किक्स्टोन रेसिडेन्ट नामको वृद्धाश्रममा भएको थियो। त्यसपछि उनीहरूको दोस्तीसँगै प्रेममा परिणत भयो। उनीहरू एकअर्कालाई डेट गर्न थाले र उनीहरूले विवाह गरेका छन्। जोनले दोस्रो विश्वयुद्ध समेत लडेका थिए। उनी भर्खरै 100 वर्ष पुगेका हुन्। अगस्त 8मा फिलिस 103 वर्ष पुग्नेछिन्। उनकी आमा 106 वर्ष बाँचेकी थिइन्।
जोका श्रीमतीको करिब 10 वर्ष अघि निधन भएको थियो। त्यस्तै फिलिस्काको श्रीमानको 15 वर्ष अघि निधन भएको थियो। श्रीमानको निधनपछि नै उनी वृद्धाश्रममा बस्न थालिन्। यो नवविवाहित जोडीले राम्रो सम्बन्धको कडी के हो भन्ने प्रश्नमा उत्तर दिए, एक अर्काप्रतिको सम्मानले नै सम्बन्धलाई दिगो बनाउँछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट। अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सुनसरीको धरानमा डेंगुको प्रकोप नियन्त्रणमा आएन। प्रदेश सरकारले बजेट उपमहानगरपालिकाले पाएन।
नियन्त्रणमा आउनको लागि लार्भा नष्ट गर्नुपर्ने यसको एकमात्र अन्तिम विकल्प हो।
संविधान अनुकूलको ऐन बनाउन सरकारले पेश गरेका 31वटा विधेयक संसदीय समितिमै अड्किए। विधेयकहरू पारित हुन नसक्दा दैनिक कार्य सञ्चालनमा समेत समस्या।
जति गृह कार्य हुनुपर्थ्यो विधेयक तयारीमा त्यो नभइकन आएका हुनाले संशोधन बढी हुने, विरोध बढी हुने कुरा भइरहेको छ। यहाँ।
13 वर्षअघि सुरु भएको हुलाकी राजमार्गको निर्माण निराशजनक, अहिलेसम्म 270 किलोमिटर मात्र कालोपत्रे।
करिब 270 किलोमिटर कालोपत्र भएको छ। 10वटा पुल निर्माण सम्पन्न गरेका छौँ।
स्थानीय तहमा रिक्त रहेका पदका लागि लोकसेवा परीक्षा सुरु भए पनि विरोध भने रोकिएन। परीक्षा बिथोल्न खोज्ने 4 जना खोटाङबाट नियन्त्रणमा।
र राष्ट्रिय संग्रहालय संरक्षणको पर्खाइमा भूकम्पपछि महत्त्वपूर्ण वस्तु पुनः प्रदर्शन नहुँदा अवलोकन गर्न नपाएको अवलोकनकर्ताहरूको गुनासो।
हामी टिकट चाहिँ पुरा पैसा तिरेरै छिरेको छौँ, तर सबै कुराहरू हेर्न नपाएको अवस्था छ।
प्राइम टाइम न्युज अहिले नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।